नमस्कार दर्शकवृन्द, म अनामिका छेत्री र हजुरहरूले हेर्नुहुँदैछ हाम्रो बैकुण्ठपुर। यति बेला म उपस्थित छु डाबग्राम 1 अन्तर्गत लालटुङ बस्तीमा र पहिला पनि हजुरहरूलाई हामीले यहाँको खबर देखाउँदा यहाँ हाम्रो पछाडि भने धेरैवटा घरहरू थिए, तर अहिले ती घरहरू कुनै पनि रहेका छैनन् र वर्तमानमा अहिले यहाँका मानिसहरूले के भन्छन् हेर्नुहोस् यो रिपोर्ट।
नमस्कार, मेरो हर्कबहादुर राई।
र यहाँ अहिले टिस्टाले लालटुङ बस्तीलाई एकदम नै क्षतिग्रस्त बनाएको छ र यसमा अहिले यहाँको स्थितिहरू के कसो छ?
एकदम पुरा हजुर। अहिले यस्तै दुःख सुख अब बसेका छौँ। यसो सानो सानो झुपडी सुपडी अब तिरपालहरू पाएर तिरपालको झुपडी बनाएर बसेका छौँ। यस्तै हो, अब दुःख त दुःखै छ अहिले। के गर्नु त अब, जाउँ कहाँ, अब बहुतै आपद विपदमा परियो, दुःख पाइयो। अहिले बहुत सालको मान्छे हामी, पुरानो मान्छे, के गर्नु अब। यो साल चाहिँ यस्तै परिपन्द भइआयो। अब भगवान्को बात हो यो, हामीले जबरजस्तीको कुरो पनि होइन। अब भगवान्हरूले यस्तै गरिदिए त हामी के भन्नु होइन, यस्तै हो। अब
कति वर्ष भयो हजुर यहाँ बस्नुभएको?
यहाँ हामी बसेको कति 40 45 50 वर्ष पुग्न आँट्यो, पुग्यो।
र पहिला पनि एकपल्ट है सरकार पक्षबाट लालटुङ र चमकडाङ्गी बस्तीलाई सार्ने व्यवस्था गरेको थियो र यदि योपालि सरकारले लालटुङ बस्तीलाई सार्छ भने हजुरहरूको
हो, गरेको थियो। त्यही हो विचार चाहिँ। अब अस्ति भनेको छ कि सबैले भनेको छ कोही जग्गा सिटिङ गराइदिन्छु भन्ने कुराहरू पनि छ कि, तर अलिक ढिलो जस्तो पनि पाउँदैछ, हुँदैछ, फेरि हुन्छ पनि भन्छ, हुँदैन पनि भन्छ। अब हामी चाहिँ यस्तै फरेस्टको कुना काप्चातिर बस्ने मान्छे, सहर टाउनतिर गएपछि त हामीलाई आपद पनि पर्छौँ। दुई चारवटा गाई बाख्रा गाई भैँसीहरू पालेर त्यसैमा हाम्रो चाहिँ व्यवस्थाहरू छ। अब त्यतैबाट खाने, खेतीपाती हाम्रो छैन। र भन्नुभएको थियो कि यता कहाँ कहाँ दुई घर तिन घर दिने भन्यो, त्यसमा हामी अलिकति राजी भयौँ न। किन भन्दाखेरि दुई घर तिन घर यति मान्छे छुटेपछि त हामी त झन् आपत्तै पर्छौँ, चिनाजाना भएको छैन होइन। यही कारणले चाहिँ अहिले हामी चाहिँ भन्छौँ कि जति छौँ हामी 36 घर छौँ, 36 घरलाई एकै जग्गा पाऊँ भन्ने चाहिँ हाम्रो आशा छ। यही हो।
हजुरको जीविका कसरी चल्छ? हजुर के गर्नुहुन्छ?
अब त्यही हो हाम्रो त भनिहालेँ, एक दुईवटा वस्तु गाई बस्तु भैँसी पालेका छौँ, त्यही हो जीविका हाम्रो हो। त्यसैको अब 2-4 केजी दुध चलाउँछौँ, यही हो।
हजुरको घरमा को को हुनुहुन्छ परिवारमा?
छौँ हामी अब दुई भाइ छोरा छ, दुई बहिनी बुहारीहरू, 3जना नाता नातिनीहरू छ। यही हो। अब बुढाबुढी छौँ, जम्मा 9जनाको जन छौँ हामी, तर दुई घर भएको छौँ। ठुलो छोरा छुटेको छ, कान्छा छोरा चाहिँ मेरैमा छ, हाम्रैमा छ। यही हो।
हजुरको उमेर कति पुग्यो होला?
75।
हजुरको नाम?
यो सुभाष राई हो। खोला बढेर चाहिँ मोटामोटी 1.5-2 महिना भइसक्यो। अहिले गाईबस्तुको टुङ्गो छैन, घरको टुङ्गो छैन, छिलीबिली भएर अहिले डाँडा काँडामा चाहिँ यो डेरा बनाएर चाहिँ बसिरहेको छु। 36 घरमा चाहिँ मोटामोटी भनौँ 3 घर चाहिँ बाँचेको छ, 3 घर मात्रै उठाएको छैन, अरू सबै उठाइसक्यो।
यहाँनिर धेरै नानीहरू पनि होला स्कुल जानेहरू, उनीहरूको एजुकेसनमा कतिको चाहिँ प्रब्लम आइरहेको छ, कसरी चल्दैछ?
हजुर, बच्छ। नानीहरूको चाहिँ अब यसको चाहिँ भन्दा चाहिँ यहाँ चाहिँ अब जग्गा पनि छैन, हात्तीको डर फिलहाल भएर चाहिँ अहिले सपोज कति अब 32 वर्ष, कति अब बाख्राकोटमा, कति चौमारीमा, त्यसो गर्दै चाहिँ नानीहरूको स्कुल लागि चाहिँ गरिरहेको छ। र पुरा साह्रो छ यहाँनिर अब खोलाको डरले। अब यस्तो जग्गामा बाइचान्स हात्ती आयो भने त्यो तोडफोड गर्छ, त्यही भएर चाहिँ चौमारी कि भनौँ तपाईँको त्यो यो बाख्राकोटतिर अनि 10 माइलतिर सेफ्टिङ गरेको छ नानीहरूलाई चाहिँ। नानीहरूलाई बहुत उयो छ, साह्रो छ।
यहाँनिर है कतिवटा घर चाहिँ अहिले विस्थापित भइसकेको छ र कहाँ कहाँ हजुरहरू सर्नुभएको छ?
हामी मोटामोटी 36 घरमा 33 घर चाहिँ मतलब कुना काप्चामा बसिरहेको छ डेरा बनाएर। यहाँ रहेको तपाईँको चाहिँ 3 घर मात्रै रहेको छ। लालटुङ्गो चौमारीको खासमा भनेको चाहिँ के हो भने सेफ्टी पायो भने चाहिँ त्यही सबैको अनुभव उयो गरिरहेको छौँ, माग त त्यही छ।
सरकार पक्षबाट हजुरहरूलाई इफ सिफ्टिङको लागि दिए भने है, हजुरहरूलाई सिफ्ट गर्ने भन्यो भने चाहिँ हजुरहरू कुन जग्गातिर चाहिँ गएर सिफ्ट हुन चाहनुहुन्छ या कुन जग्गामा चाहिँ फेरि आफ्नो बसोबास?
हजुर, स्थल हजुर, हामीले अब जुन प्रकारले सोचेको अनुसार चाहिँ अब एउटा 5 भयो भन्ने एउटा फापी राजभातदेखि स्तर त्यहाँ तल एउटा सोचेको यो तोरीबारीमा। त्यही अब लालटुङ चौडामा चाहिँ अब एकता भएर चाहिँ बस्ने। अब फिलहाल त दिनु त अब एक घर दुई घर दिनु दिइरहेको छ होइन, त्यो दिएर नहुने प्रत्येक लालटुङ चौडामा चाहिँ एउटा स्थलमा बस्ने चाहिँ एउटा समाज बनाउने सोचेको हामीले खासमा चाहिँ। हाम्रो चाहिँ अब जस्तो सिफ्टिङ भयो भने चाहिँ अब घरको लागि त गाडी खर्च लाग्यो होइन। हामीले सोचेको अब यसो घर बनाउने पैसा यसो जोगाड कता हुन्छ कि त्यही सोचेको। अब कतिको गाई हरायो, कतिको भैँसी हरायो, लापत्ता छ। अनि इन्कम छैन अहिले। पहिला पहिला दुध हुन्थ्यो 20-30 किलो दुध हुन्थ्यो, अहिले जिरो ब्यालेन्समा छ अहिले। त्यही भएर चाहिँ अब इन्कम अब घर सेफ्टी बचत भइहाल्यो भने चाहिँ अब यसो सरकारले कतै अब दिन्छ भने चाहिँ त्यही चाहिँ विचार छ हाम्रो।
नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो पलमा छेत्री।
हजुरहरूलाई है यहाँ टिस्टा पसेकोदेखि चाहिँ अब कसरी चाहिँ हजुरहरू यहाँनिर बसोबास गरिराख्नु भएको छ, कतिको असुविधाहरू हजुरहरूले देखिरहनु भएको छ?
अहिले चाहिँ अब तपाईँको असुविधा पुरै छ हामीलाई, तर पनि अब हामी त्यो साइडतिर अलिकति तम्बु सम्बु लगाएर चाहिँ रात बिताइराखेको छौँ। अब अहिले सेफ्टी कुरा चल्दैछ होइन, सेफ्टी कुरा चल्दैछ, अब चिठीपत्रहरू कुद्दैछ। अहिले अब कहाँ दिन्छ दिँदैन त्यो चाहिँ थाहा छैन होइन। अब कुरो चाहिँ पुरै चलिरहेको छ। अब कति दिनसम्म यसरी बस्नुपर्ने हो त्यो पनि थाहा छैन। अब अरू त्यस्तै छ। अब यहाँको स्थिति हेरिहाल्नु तपाईँहरूले पनि होइन।
यहाँनिर कतिवटा घर चाहिँ बसोबास गर्छ?
हामी यहाँ 36 घर हो।
अहिले कतिवटा घरले चाहिँ अहिले सिफ्ट मतलब सारेको छ अरू जग्गातिर?
अहिले यहाँ तपाईँको 33 घर चाहिँ हामी तम्बु लगाएर साइडमा बसेको छौँ र 3टा घर चाहिँ अलिकति भत्काएको छैन अहिले। त्यसमा चाहिँ अब अरूहरू पनि त्यहीँ सेफ बसिरहेको छ, 10वटा 12जना 13जना गरेर एउटै घरमा।
यहाँनिर है अब दिउँसो भने खोलाको डर हुन्छ, राति भने हात्तीको डर।
हजुर हजुर, खोलाको त अब राति पनि दिउँसो पनि यहाँ खोला त बढी नै रहेको छ। खोलाको त पिरै पिर छ होइन, र हात्तीको पनि पुरै पिर हो हुनुको लागि चाहिँ। अनि त्यस्तै छ यहाँको अब अवस्था अहिले त्यस्तै भइरहेछ। हात्ती त लु जसरी हामी छेलिरहेको थियौँ होइन, यत्रो सालदेखि छेलेर बसेको थियौँ, तर यो खोलालाई चाहिँ छेक्नु नसक्ने छ र छेल्नु पनि नसक्ने रहेछ होइन। यसले चाहिँ हामीलाई खेदा खेदाकै छ। अब चाहिँ हामीलाई पाखै पुऱ्याइसक्यो। अब पाखाबाट त हाम्रो जाने कहीँ जग्गा पनि छैन र अब सरकारले नै अब हामीलाई देखेर अब चेष्टा गर्नुपऱ्यो, के गर्छ गर्दैन होइन। अब उनीहरूकै आशामा छौँ हामी चाहिँ, अब के गर्नु र।
हजुर यहाँ बस्नुभएको कति वर्ष?
हामी त म त अब जन्मेकै यहीँ नै हो। बाबाहरू बस्नु भएको चाहिँ तपाईँको 75 70 76 77 साल चाहिँ भयो यहाँनिर बसेको।
अब सानैदेखि यहीँ बसेको, यहीँ हुर्केको है, यहीँनिर अब यसरी अहिले टिस्टाले यसरी बगाएको देख्दा हजुरलाई कस्तो चाहिँ?
हजुर हजुर, म चाहिँ यहीँ नै हो। हजुर हजुर, एकदम नै एकदम नै एक्लोपन हुँदाखेरि चाहिँ पुरा रुनु मन लाग्छ र यसरी अब सबै साथीभाइहरू हुँदाखेरि चाहिँ यत्तिकै हाँसी खुसी नै लाग्छ। नभए चाहिँ अब उता गएर हेर्दाखेरि अब घरहरू हेर्दाखेरि होइन, त्यहाँ अब बसेको कुदेको खेला हेर्दाखेरि मन त रुन्छ रुन्छ नि त्यसै पनि।
हजुरहरूलाई सरकार पक्षबाट कतिको चाहिँ मद्दत आएको छ?
सरकारबाट त हामीलाई पहिला पहिला भएको थियो होइन, यो जेनेरेटर पनि दिइराखेको छ एउटा लाइटको लागि, मोबाइल चार्ज गर्नुको लागि। त्यो चाहिँ हामी आफै अब यहाँ उठाएर हाल्दैछौँ। अनि पहिला पहिला चाहिँ खाना चामलहरू दिएको थियो, सोयाबिन यस्तो दिएको, त्यहाँबाट चाहिँ गरेको छैन अहिले चाहिँ।
पहिला पनि है सरकार पक्षबाट धेरै वर्ष अगाडि पनि लालटुङ चमकडाङ्गीलाई अरू ठाउँ सार्ने, सिफ्ट गर्ने भनेर कुरा थियो भनेर सुनेको थियौँ।
कुरा थियो त्यतिखेर चाहिँ अब त्यस्तै खालको खोला पनि त्यति साह्रो नजिक पनि थिएन र अब गाईबस्तु पाल्ने मान्छे हामी, अन्त अब कुन ठाउँमा कति जाने कति नजाने भन्ने विषय लिएर चाहिँ त्यसमै त्यतिमै अडाइ भएर बसेको थियो। अन्त अहिले चाहिँ अब खोलालाई नै कुदाउनु थालेपछि अब कहाँ जाने भन्ने फेरि त्यसै पछि लागिरहेको छौँ।
अब पायो भने चाहिँ हजुरहरू जाने।
हजुर एकदमै, अब चाहिँ पायो भने त यहाँबाट अब चाहिँ निक्लिने हो सबैजना, कोही नबस्ने।
यहाँनिर है अब स्टुडेन्ट्सहरूको लाइफ है, अब स्टुडेन्ट्सहरूलाई चाहिँ कतिको चाहिँ अब असुविधा देखिरहनु भएको छ?
सबैभन्दा त नानीहरूकै असुविधा छ यहाँनिर, पढाइकै असुविधा छ। अब यहाँबाट चाहिँ अब भ्यानबाट गएर जान्छ नानीहरू। अहिले त्यो नानी पढ्ने नानीहरू प्लस हाम्रो 10-12जना नानीहरू छ, सानो सानो नानीहरू, त्यो उहाँ रुङदुङ पारिपट्टि स्कुलमा पढ्छ। त्यो नानी अहिले चमडाङमा सिफ्ट गरेर आएको छ, जसको अब फ्यामिली चाहिँ उहाँ गएर बसेको छ, छोरा मान्छे यहाँ, छोरी मान्छे उहाँ नानी लिएर बसेको छ। उहाँबाट चाहिँ एउटा भाइको यहाँ गाडी छ, त्यो गाडीमा चाहिँ लानु ल्याउनु गर्दैछ अहिले।
यहाँ लालटुङ गाउँमा है बस्ती, यहाँ लालटुङ बस्तीमा पहिला पनि अब कुनै स्कुलहरू थिए कि थिएन, आइसिडिएस सेन्टरहरू?
हजुर थियो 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 स्कुल त अहिलेसम्म छ। आइसिडिएस चाहिँ भाँचिसक्यो खोलाले, अब स्कुल मात्रै बाँचिरहेको छ। स्कुल पनि सायद भाँच्छ होला, कुनै ग्यारेन्टी छैन यसको पनि खोलाको। यो चाहिँ अब प्राइभेट स्कुल हो, 4 क्लाससम्म थियो यहाँनिर यो स्कुल चाहिँ, सरकारबाट चाहिँ होइन।
हजुरहरूले भन्नुभएको जस्तो गाईबस्तुले खेतीपातीले नै जीविका चलिरहन्थ्यो हजुरहरूको।
हजुर हजुर।
अहिले खोलाले यो डल्लै बर्बाद बनाएपछि गाईबस्तु नभएपछि चाहिँ हजुरहरूको जीविका के गरी कसो गरी चाहिँ चल्दैछ?
अब अहिले चाहिँ त्यही हो तपाईँको, अब त्यही दुधबाटै हो। अब जसकोमा अब 2 किलो 3 किलो दुधहरू छ एकजनाकोमा, 4 किलो, कसैकोमा 5 किलो, यसरी नै अब त्यो दुधको पैसाले चाहिँ अब हप्ताभरि खाइदिन्छु अहिले होइन। अब त्यही अब हाम्रो चाहिँ यहाँ के छ भने त्यो दुधबाट र अन्त त्यसकै अब त्यो बाछाहरू बेचेर होइन, बहरहरू बेचेर अन्त त्यही अब बुढी गाईहरू यसो छाटाछाटी गर्दै राँगाहरू भैँसीहरू बेच्दै त्यसैबाट हाम्रो चल्ने हो। म चाहिँ के भन्न चाहन्छु भने अब सरकारलाई होइन, सरकारलाई भन्न चाहन्छु भने अब छिटोमा छिटो हामीलाई चाहिँ यसको चाहिँ अलिकति सोल्युसन चाहियो होइन। अब चाँडोभन्दा चाँडो, अब 2 महिना त भइसकिसक्यो यो भएको होइन, अहिलेसम्म केही पहलै भएको छैन सरकारबाट पनि। अनि के हुँदैछ के भएको छैन, हामी त अब गाउँ बस्तीमै बस्छौँ, त्यति साह्रो कुद्दैनौँ पनि। अब हिँड्नेहरूले भन्दैछ चिठी पत्र त भइसकेको छ होइन, अब ढिलो छिटो हुन्छ होला भन्ने कुरो हुँदैछ त्यसो।
अहिले त असुविधै छ नि, पहिलाभन्दा त निकै असुविधा भएको छ नि। अहिले गाई गोरु बाँधेको छैन, भैँसी बाँधेको छैन, घरद्वार छैन अहिले।
हजुरको घरमा को को हुनुहुन्छ?
हामी त 5जना 6जना छौँ फ्यामिली।
र अब यो स्थितिबिच माथितिर हात्तीको डर है जङ्गलतिर, यहाँ मुनि भने खोलाको डर, अब स्कुलहरूतिर है नानीहरूलाई स्कुलहरू पठाउनु ओर्नु कसरी चाहिँ त्यो सब म्यानेज भइरहेछ या कसरी चल्दैछ?
होइन, नानीहरू लिएर उता बाहिर बाहिर बसेको छन् नानीको आमाहरू चाहिँ। सानो सानो नानी हुने सबै उता बाहिर बाहिर बसेको छ अहिले। चमडाङ्गीमा, सुबुकमा, कोही उता 8 माइल फरेसकटातिर बसेको छन्।
र यहाँ अहिले भने अब यसै पानी पसेको बिचै बत्तीहरू हुँदैन, कतिको अब त्यो बत्तीहरू नभएकोले अब हात्तीहरू आउँदाखेरि एउटा सोलरको भरमा।
पहिलादेखिकै हाम्रो त सोलरैबाटै थियो, बत्तीहरू थिएन। पहिला पनि सोलर थियो, राति दिउँसो बल्थ्यो, राति बल्दै बल्दैन थियो, त्यस्तो खालको सोलर थियो। त्यतिकै बस्थ्यौँ लाइटहरूले, यसो हात्ती आउँदा लाइटहरू चाहिँ चार्ज गरेर लाइटबाट खेदाउँथ्यो।
र हजुरहरूलाई अहिले खोलाको डर मात्रै नभएर हात्तीको पनि डरहरू, अब
हात्तीको डर त छ नि, अनि मान्छेले पो पाखा पाखामा बनाएको छ घरहरू, त्यहाँ चाहिँ हात्ती चढ्दैन भनेर।
खोला पस्दाखेरिको है स्थितिहरू कस्तो थियो र हजुरहरूलाई अब
त्यतिखेर खोला पस्दा त अब घर भत्काउँदै भत्काउँदै खोलाले आधी बगाउँदै थियो, आधी मान्छेले बोक्दै थियो, त्यस्तो थियो। अब सबैको त्यस्तै नै थियो। अब एकैचोटि सबैको घरहरू भत्काउनु पऱ्यो। एक दुईवटा घरमा बस्दै गर्दै थियो, तिनीहरू पनि लास्टमा पानी पसेर तिनीहरू पनि भत्काए। अहिले दुईवटा घर मात्रै छ।
कतिवटा चाहिँ घर यहाँ थियो र अहिले कतिवटा घर,
पहिला 36 घर हुनु त कि एउटै घरमा 3-4 जना गरेर बस्छ, बस्नु चाहिँ 2 फ्यामिली 3 फ्यामिली बस्थ्यो, त्यसरी नै बस्थ्यो। अनि
अहिले चाहिँ हजुरहरू कसरी
अहिले त ऊ पाखातिर अलिअलि डेरा सेरा बनाएको छ नि बस्ने, त्यही गाई गोरु भैँसीहरू चाहिँ छैन घरमा।
यहाँनिर अब हजुरहरूको जीविका कसरी चल्दैछ?
हाम्रो चाहिँ दुधैबाट चल्थ्यो, अहिले चाहिँ दुध छैन। यतिखेर त एउटै घरमा अहिले रात थाप्दै खाँदै गर्दैछौँ नि त्यही। फर्स्ट फर्स्ट त यहाँ पञ्चायतबाट दिएको थियो, कति एकै जग्गामा खाना पकाएर 5-6 दिन खायौँ। अनि त्यहाँबाट फेरि एनजिओ कि के भन्नेले आएर कति दिन पकाएर खुवाए। त्यतिखेर सबैलाई नै भात पकाउने जग्गा थिएन, उताबाटै पकाएर 8 माइलतिरबाटै पकाएर ल्याएर दिन्थे, बाँड्थे। बिहान बेलुकै त्यो एनजिओ भन्नेले चाहिँ दिए खाना, त्यतिखेर चाहिँ सजिलो थियो। अहिले चाहिँ अब सबैले अलिअलि डेराहरू बनाए, त्यहाँनिर पकाएर खान्छन्। त्यतिखेर चाहिँ पकाएर खाने जग्गै थिएन, अनि उताबाटै ल्याएर दिएको खानाहरू चाहिँ।
अब सिफ्टिङको कुराहरू चल्दैछ है, त्यसमा चाहिँ हजुरको विचार के कसो छ?
अब सिफ्टिङ सिफ्टिङ भन्दैछन्, अब खोइ अब त्यस्तै जङ्गल मलतिर दियो भने चाहिँ सबैजना जाने भइरहेछन्। अब टाउन बजारमा कतिजना गाई गोरु पाल्नेहरू बस्नु खोज्दैनन्। अब हाम्रो चाहिँ यहाँ चाहिँ गाई गोरु भैँसीबाटै खान्छौँ हामी चाहिँ, त्यही हो हाम्रो कमाइ दमाइ नै। कमाइ त्यो दुध बेच्यो, गाई भैँसी बेच्यो, दुःख पर्दाखेरि त्यसरी नै खान्छ सबैले नै।